तपाईको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मैले आँटेर सोचेको। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। श्रद्धालु भक्तजनलाई जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। नवदुर्गा देवी भगवती कालीको विशेष पावन अवसरमा सबैको घरमा देवी भगवती कालीको आगमन, सबैको घरमा देवी भगवती काली विराजित रहनुभएको छ। सबै जहाँ जुन ठाउँमा रहनुभएको छ विशेष कालीको पूजापाठ गर्नुभएको छ। श्रद्धालु भक्तजन जय होस् टेलिभिजनको कार्यालयमा यसरी पूजापाठ, 9वटा दियो अखण्ड र 9 दिनसम्मको विधि विधान त गङ्गा आरती, सम्पूर्ण श्रद्धालु भक्तजनलाई प्रसादको व्यवस्था, बुटीहरूको व्यवस्था, मन्त्र अनि तन्त्र ज्ञान विद्या सिकाएको दृश्य र प्रसाद लिइसकेपछि गुरुदेवलाई टिको टालो लगाएर हिँडेको दृश्य देखाइरहेको छु। जय होस् टेलिभिजनमा धेरैभन्दा धेरै भिड हुन्छ र श्रद्धालु भक्तजन भगवती कालीप्रतिको आस्था विश्वास लिएर आउनुहुन्छ। सबभन्दा ठुलो खुसीको खबर यही नै हो। र श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण रहेको छ, जुन विषयवस्तु तपाईँका सामु जय होस् टेलिभिजनबाट बताउँदैछु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन सुन्नुहोला र यो सुवर्ण अवसरमा तपाईँको समस्या समाधानका लागि पनि बगेको नम्बरमा आजै नै टेलिफोन गर्नुहोस्। 98 44 21 24 35, 01 43 71 447मा पनि सिधै टेलिफोन गर्नुहोस्। श्रद्धालु भक्तजन, 2081 साल यानि कि असोज महिनाको 23 गते बुधबार रहेको छ। नवदुर्गा देवी भगवती कालीको यो विशेष पावन अवसरमा जय होस् टेलिभिजनको कार्यालयमा बिहान 9 बजेदेखि नै कार्यक्रम सुरु हुन्छ। अब यतापट्टि गएर जो रामेछाप कल्याणकारी सङ्घमा धेरै सदस्य बन्नुभयो, जय होस् टेलिभिजनमा पनि धेरै सदस्य बन्नुभयो र बिचमा पहिलो समयदेखि रामेछाप कल्याणकारी सङ्घमा सदस्य बन्नुभयो, जय होस् टेलिभिजन हामीले पछि सञ्चालनमा ल्यायौँ, तर यो कार्यक्रमलाई सञ्चालनमा ल्याउने त रामेछाप कल्याणकारी सङ्घ हो। त्यसले गर्दाखेरि रामेछाप कल्याणकारी सङ्घमा भक्तजन सदस्य बन्नुभयो पहिला नै, पछि फेरि जय होस् टेलिभिजनमा बन्नुभयो। जति रामेछाप कल्याणकारी सङ्घमा बन्नुभयो त्यति जय होस् टेलिभिजनको कार्यालयमा बन्नुभएको छैन। त्यसले गर्दाखेरि श्रद्धालु भक्तजन, एउटा यो खुसीको खबर, जुन तपाईँ रामेछाप कल्याणकारी सङ्घमा सदस्य बन्नुभएको छ अथवा तपाईँ जय होस् टेलिभिजनमा सदस्य बन्नुभएको छ भने जय होस् टेलिभिजनको कार्ड लिएर, आइडी कार्ड लिएर तपाईँ 23 गते आउनुहोला। अब रामेछाप कल्याणकारी सङ्घमा तपाईँ सदस्य बन्नुभएको छ तर तपाईँसँग कार्ड छैन, आइडी छैन भने 23 गतेको दिन एउटा अटो साइजको फोटो लिएर आउनुहोला। दुईवटा अटो साइजको फोटो लिएर कल्याणकारी सङ्घमा सदस्य बनेको तर जय होस् टिभीको परिचय पत्र छैन भने लिएर आउनुहोला। यो एउटा विजयदशमीको पावन अवसरमा खुसीको खबर, एउटा आइडी हामी त्यसमा बनाइदिन्छौँ, दुई मत भएन, तर यो अवसर गइसकेपछि फेरि सम्भव छैन। अब श्रद्धालु भक्तजन, रह्यो कुरो 81 सालको असोज महिनाको 23 गते जय होस् टेलिभिजन कार्यालयमा नवदुर्गा देवी भगवती कालीको विशेष कथा प्रवचन। देवी भगवती कालीलाई के मनपर्छ, 9 दिनसम्मको पूजापाठको महत्त्व के हो र विजयदशमीको महत्त्व के हो, यसका चाहिँ कथा प्रवचन शास्त्र विधि तरिकाले हामी गर्दैछौँ भक्तिमय सङ्गीतको साथमा देवी भगवतीको पूजा। र जो माता अनि जो पिताहरू मन्त्र सिकिरहनु भएको छ उहाँहरूको पनि मन्त्र सिद्धि गराएर, विशेष उहाँहरूलाई चाहिँ बोल्न दिएर उहाँहरूको मन्त्र सिद्धि गराएर त्यो दृश्य तपाईँ सामु देखाउनेछौँ। र रामेछाप कल्याणकारी सङ्घ जय होस् टेलिभिजनमा सदस्य बन्नुभएका श्रद्धालु भक्तजनलाई एउटा एक बट्टा हड्डी खेको औषधि निःशुल्क पाइँदैछ, लगाउने 1 सिसी तेल पनि निःशुल्क पाइनेछ। र अर्को एक रामेछाप कल्याणकारी सङ्घमा सदस्य बन्यो, जय होस् टेलिभिजनमा सदस्य बन्दैन भने अटो साइजको फोटो लिएर आयो भने परिचय पत्र पनि पाइयो। यी तीन काम 23 गतेको दिनलाई सुवर्ण अवसर। र तपाईँ यदि नयाँ जय होस् टेलिभिजनको कार्यालयमा सदस्य बन्नुहुन्छ भने नागरिकताको फोटोकपी एक प्रति, दुईवटा अटो साइजको फोटो लिएर आउनुहोला। र बाँकी कुराका लागि विस्तृत रूपमा जान्न र बुझ्नका लागि 98 44 21 24 35 मा कल गर्नुहोला।
म पनि धेरै बिजी हुन्छु। मैले कार्यालयमा भाइ बहिनीहरूलाई भन्नुपर्ने कुरा सबै बताएको छु। हजुरहरूको समस्याका लागि सामान्य कुराको सबै जवाब हाम्रो टेलिफोनबाट तपाईँ पाउनुहुने सक्नेछ। समस्या धेरै परेका लागि अनि आपत र विपद पऱ्यो भने उहाँहरूले मलाई इन्फर्म गर्नुहुन्छ, म बोलाउँला र केही समय कुर्न पनि हुन्छ। कार्यक्रममा धेरै व्यस्तताको बावजुद र यो चाडपर्व देवी भगवती कालीको चाहिँ विशेष पर्व, सबै कुरा गर्न पर्ने र विधि विधानता नियमहरू अनि भक्तजनको पनि यो लाइन तपाईँले देख्नुभएको छ। त्यही भएर दसैँ आउँछ, तिहार आउँछ, हामी विशेष जानकारी गराउँछौँ र रामेछाप कल्याणकारी सङ्घमा सदस्य भएपछि, जय होस् टेलिभिजनमा सदस्य भएपछि खेर केही पनि जाँदैन। हामी बिजी भए पनि यो पावन अवसरमा बिजी भए तापनि भिडियो अपलोड गराएका छौँ ताकि तपाईँहरूको यो एउटा सुवर्ण अवसर भयो, सदस्य बन्नुभएको छ, खेर नजाओस्, पाउने सेवा र सुविधा हजुरहरूप्रति पुगोस्। हाम्रो हेतु भगवती कालीप्रतिको आस्था र विश्वास पनि हो। त्यसले गर्दा हड्डी खेको छ, नसा च्यापिएको छ, दुख्छ, पोल्छ, गाह्रो हुन्छ, अत्याधिकै दुखेको छ भने अब तपाईँ 23 गतेको दिन विशेष उपहार पनि पाइनेछ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, हरिबोहरा फेसबुकमा फलोमा रहनुहोला, युट्युबमा गएर जय होस् टेलिभिजन सर्च गरेर अनि अलमा लेखेको क्लिक दाब्नुहोला ताकि यो भिडियो सेयर गर्दा तपाईँको परिवारको हड्डी खेको समस्या दूर हुने भयो, तपाईँको कार्यमा सफलता प्राप्त हुने भयो, हजुरको उन्नति र प्रगति हुने भयो, खेर जाने भएन अनि दुखेको घाउमा मलम लगाइने भयो, आइया आथोबाट तपाईँ शीतलको छारीमा पुग्ने भयो। त्यसले गर्दा तपाईँ त शीतलमा रहनुभयो, सेयरको अर्थ अरूलाई पनि के हुन पर्यो, शीतल हुन पर्यो। यही नै हो धर्म। पुण्य सेवा नै सबभन्दा ठुलो धर्म हो, पुण्य गर्नु नै सबभन्दा ठुलो धर्म हो। त्यसले गर्दा आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि निरोगी बनाऊँ। नवदुर्गा देवी भगवती कालीप्रति नमन अनि सम्पूर्ण श्रद्धालु भक्तजनलाई विशेष साधुवाद। जय होस् टेलिभिजन धेरै माया गर्नुहुन्छ, तपाईँको मायाको जहिले पनि ऋणी छु। समस्याका लागि खोज अनुसन्धानका लागि सकेसम्म अघि बढ्नेछु। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा बहिनी भगवतीलाई विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर नवदुर्गा देवी भगवती।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।